बोधराज न्यौपानेजी हाम्रो साथ हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ बोधराजजी?
एकदम
अब देश त रासोपामय भयो होइन,
ल्याए, त्यस्तै बनाएर लिएर आए, भइसकेको छैन।
चुनाव होला त सर?
मलाई तिनवटा कारणले अझै पनि हुँदैन भन्नेमा छु म।
के के कारण हुन्थे?
कारण नम्बर 1, सेनापतिको अभिव्यक्ति।
कसले दियो सेनापति अभिव्यक्ति?
सेनापतिले आजभन्दा एक डेढ हप्ता के यो अघिल्लो हप्ता दिएका छन्। उनको अभिव्यक्तिमा के छ भने राज्य गम्भीर सङ्कटमा सुरक्षा संयन्त्रको गम्भीरता छ, कसैलाई पनि बायस नगरिकन जानुपर्छ भन्ने आशयका साथ बायस कसैलाई नगरिकन दलहरू नयाँ आउनेहरू र इभन राजाको सहितलाई केही स्थान दिउँ भन्ने आशयपूर्ण अभिव्यक्ति एकचोटि आएको छ। सो अभिव्यक्तिको आधारमा रहेर भित्रभित्रै तरल अवस्थामा अहिले तैरिएर रहेको छलफल छ कि राजाको लागि केही स्थान दिने कि भनेर। त्यसको लागि भयो भने सुशीला श्रीमानले राजीनामा दिने, सर्वपक्षीय सरकार गठन गर्ने, यो एउटा मोडालिटीको गफसफ पनि चलेछ।
ए राजाको लागि स्पेस दिने पनि तयारी छ।
त्यो पनि त्यो एउटा नि छ। यो तरल अवस्था भएको
यो चाहिँ को त्यो हल्लाबाज राजावादीहरूको कुरा सुने होला।
हल्लाबाज होइन त, यसमा अभिव्यक्ति उनको विज्ञप्ति आएको छ। विज्ञप्ति आइसके पछाडि हल्ला गर्नेहरूले त हल्ला गर्न पाइहाल्छन् नि।
कसको विज्ञप्ति?
सेनापतिको त्यो
सेनापतिको विज्ञप्तिमा राजालाई पनि स्पेस दिनुपर्छ भनेर लेखाएको छ।
सबै अब फरक किसिमले नसोच्ने भनेदेखि सुरक्षा संयन्त्र गम्भीर अवस्थामा छ भन्ने अभिव्यक्ति अस्ति उनले एउटा कार्यक्रममा अभिव्यक्त गरेका छन्। त्यो लिखित रूपमा मैले पढेको थिएँ, त्यसैलाई अनलाइन खबरले लेखेको थियो क्यारे कुन चाहिँले हो, मगा आइपुगेको थियो, मैले सर सारेर हेरेको थिएँ। एक अनि दोस्रो तपाईँको प्रतिनिधि त्यो रामशाह पक्ष जीवित छँदैछ, सायद कहिलेबाट छ अब संवैधानिक इजलास बस्ने कि नबस्ने अहिले टारेर लिएर गइरहेको छ होइन। त्यसले गर्दाखेरि त्यहाँ पनि अर्को छ दोस्रो कारण। तेस्रो कारण पुराना मध्येको सबैभन्दा बढ्ता एमालेको यो अर्काको उभाव उसको गिर्दो जवाब आए पछाडि काहीँ कतै आफू आफूभित्रै लडेर अथवा लडाएर देखाएर केही गरेर सुरक्षा व्यवस्था भएन, चुनावमा जाने वातावरण रहेन भनेर चुनाव सर्न सक्छ कि भन्ने अर्को शङ्का छ। यो तिनवटा विद्यमान छ। अनि अर्को अझ अर्को पनि थप्दै हुन्छ। रिफर्म भएको नेपाली काङ्ग्रेसदेखि बाहेक प्रचण्डलाई पनि अब चुनाव नभइदिए हुन्थ्यो भन्ने कन्डिसनको अभिव्यक्तिहरू झरिसकेका छन् द्वन्द्वबाट।
त्यो त प्रचण्ड नै हराए, उनकै गढमा हराए जस्तो लाग्छ।
गढमा होइन, जहाँ गए पनि अब उनको समाचार बनाएर बिग्दैन, नबिग्ने पछाडि समाचार आएन, भाइरल हुन नपाए पछाडि प्रचण्डको दिमाग खराब भएको छ।
त्यो त प्रचण्डको पार्टीको भन्दा बेसी त माटो पार्टीको पो प्रचार छ।
अहिलेको त्यो पार्टीमा त्यहाँ चाहिँ अरूमा चाहिँ भोट सङ्कलन हुँदै गयो जस्तो लाग्छ मलाई। प्रचण्डकोमा चाहिँ पार्टी नै सङ्कलन हुँदै गएको छ।
पार्टी मात्रै होइन, पार्टी पनि एक व्यक्ति एक पार्टी,
होइन, हामी भन्ने एक्लै आउने आउने होइन।
हामी पनि एक्लै आउने।
अब त्यो 20वटा जति पुगेको छ क्यारे, हिजो पनि चुरे भावर जोडिया छ, हिजो अस्ति कहिले त्यो पनि जोडिसक्यो।
ए चुरेबा।
लामपुच्छ्रे पार्टी भनेको छु मैले त्यसलाई होइन। अनि त्यसपछि गएर त्यो कन्डिसन छ। अनि ओलीको आजको विज्ञप्तिमा जेन्जीका भाइ बहिनीहरूसँग माफ माग्दै थियो, मैले होइन आदेश दिँदा पनि दिँदैन, आरोप लगाइयो भनेर। मलाई त्यतिकै आरोप लगाएको भनेर ऊ घ्याङ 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 गरिरहेको छ, त्यो करक्यार पनि छ। हेर्नुहोस्, यी विविध कुराहरूले गर्दाखेरि चुनावी सभाहरू हुन थालेको, अनि त्यस पछाडि घर दैलो कार्यक्रममा सबैका पार्टीका जम्मै मान्छेहरू एकैचोटि, जस्तो आबादिक निर्वाचनको बेलामा त म जतिको मान्छे 100 भोट नपुर्याउने पनि त गाडी लिएर भोट माग्न हिँडेको थिएँ त गएको चुनावमा त होइन भने अहिले रासोपादेखि बाहेक अरू भोट माग्न घर दैलोमा गए जस्तो लाग्दैन।
गाडी लिएर होइन, हो त, हो नि।
अब काङ्ग्रेसबाट रिफर्मबाट भएको काङ्ग्रेसमा अहिले बजारमा अलिकति स्कुटी लिएरै कुद्या मैले मेरै भाइ देखेको छु होइन, स्कुटीमै दौडिया छ त भोट माग्न।
त्यही त यो कारण चाहिँ के हो? जस्तो स्कुटी लिएर, त्यही त गगन थापा बाहेक भोट माग्न दौड्या काङ्ग्रेस चाहिँ म कोही देखिनँ।
हो, मैले भनेको त्यही हो। गगन थापा रिफर्म भएको कारणले गर्दा चुनावै जित्न गएको हो कि पार्टीलाई रिफर्म भएको पार्टी स्थापित गराउन गएको हो?
अनि चुनाव हुने भए त काङ्ग्रेसहरू यसरी चुप लाएर बस्थ्यो त भने के।
होइन, दुईटा होइन, सुन, त्यही भएर त भन्दैछु नि, त्यो दुईटा छैनन्। अनि सडकमा एउटै मात्र भएको हुनाले अझै पनि चुनाव हुन्छ कि क्या हुन्छ कि ए हुन्छ कि क्या हो भने जस्तो भइरहेछ क्या, हुन्छ कि क्या हो भने जस्तो मात्रै भएको छ अहिलेसम्म। हेर्नुहोस् है, आजसम्मको अवस्था त्यो छ।
अब अन्य कुरा त अब तपाईँको नोमिनेसन भइसक्यो, मान्छे प्रचार प्रसारमा हिँडिसके, मतपत्र छापिसक्यो, होइन?
प्रचार प्रसारमा काङ्ग्रेस एमाले हिँडेनन्, त्यही त समस्या यहाँ क्या।
हो, सबैभन्दा ऊ चाहिँ वास्तविकमा भोट माग्न पर्ने मान्छेहरू चाहिँ गएका छैनन्, होइन?
त्यही त, त्यो चाहिँ म अचम्म लागिरहेको छ कि मलाई।
त्यसले गर्दाखेरि त्यो एकदम गाह्रो हो। त्योले चाहिँ हामीलाई यही हुन्छ भन्न सकिँदैन। यद्यपि अझै 35 दिन बाँकी छ, निर्वाचन आयोग तयारी अवस्थामा छ। पार्टीहरूले ल अब चुनाव हुने नै भयो भनेर भोट माग्न हिँड्दैन बित्तिकै सिद्धिहाल्छ। त्यसकारण ठुलो कुरो चाहिँ भएन यो निर्वाचन हुनु ठुलो कुरो छैन अब, तर भइहाल्छ कि क्या हो भन्ने अवस्था चाहिँ अझै छ।
अब तपाईँले छातीमा हात राखेर भन्नु पर्यो भने बालेन कि हर्क साम्पाङ?
मलाई तिनीहरूका नसोध्नुहोस्, मलाई चाहिँदैन दुइटै
किन भन्नुहोस् त, बालेन किन चाहिँदैन, हर्क साम्पाङ किन चाहिँदैन? होइन, एक्सप्लेन त गरिदिनुहोस् न दर्शकलाई, एक्सप्लेन त गरिदिनु।
इष्ट। सुन्नुहोस्, मलाई हर्क साम्पाङको लाई अलिकति मलाई के चाहियो भनेदेखि म त अर्ग्यानिक भन्दैछु, होइन, अर्ग्यानिक छन्। मलाई दुईवटा कुरा मन परेन भनिदिन्छु म एकैचोटि, अरू केही होइन।
भन्नु न।
मलाई आफैलाई प्रधानमन्त्री माग्ने, म प्रधानमन्त्री भन्दै हिँडे पछाडि घमण्ड हुँदैन।
अनि बालेनले कसलाई, एकछिन, बालेनले कसलाई प्रधानमन्त्री मागेका छन्?
अनि मैले बालेनलाई हुन्छ भनेको छु र माग्नेलाई दिनु हुँदैन, माग्नेलाई दिनु हुँदैन।
अनि ओलीले कसलाई प्रधानमन्त्री मागेका छन्? ओलीले कसलाई मागेका छन् त?
कसलाई? ओलीलाई मैले दिने भनेकै छैन। म प्रधानमन्त्रीको पद कसैले नमागे पनि पाइने हो निर्वाचनमा गएपछि, आफ्नो बहुमत वा ठुलो दल भयो भने पाउँछ
पार्टीको अध्यक्षले म प्रधानमन्त्री बन्छु भन्दाखेरि त्यो के गलत कुरा हो र?
होला, उनका लागि सही होला। तँलाई म बन्छु भनेर कसैले भन्छ भने जनताका माझमा गएर चलाउँछु भनेर भन्छ।
अनि म प्रधानमन्त्री बन्छु, ल गगन थापालाई प्रधानमन्त्रीको रूपमा पार्टीले निर्णय गर्यो भने सर तपाईँहरूलाई के
गरोस् न, उसले गरोस्, मेरो निर्णय हो र त्यो। म निर्णय गर्ने मान्छे सब पत्याउँदैन, म मान्दैन त्यो, कहाँ कोही पनि मान्दैन।
भनेपछि गगन थापा कि बालेन कि हर्क कि ओली
मलाई जनताको म्यान्डेट लिएर आउने मान्छेले हुने हो, अहिलेलाई पहिल्यै भन्न पाउने अधिकार छैन। सम्भावित व्यक्तिहरू को भनेदेखि चाहिँ फलानु भइदिए हुन्थ्यो भन्न पाइन्छ। हेर्नुहोस्, होइन, अब मलाई चाहिँ अहिलेसम्म यो देशमा एजेन्डाहरू जति बोकिया छ, यो ग्रासरुटको जनताको र वास्तविक एजेन्डा बोकेर कोही नआएको हुनाले यो चुनावै नभइदियोस् भन्छु म, भइदियोस् छैन।
को भइदियो हुन्थ्यो तपाईँको नजरमा प्रधानमन्त्री? जनताको एजेन्डा बोक्ने त हर्क साम्पाङ रहेछ नि त सर। आज जनताले हेर्नुहोस् त भित्रभित्रै तपाईँको हर्क साम्पाङलाई कति मन पराएको रहेछन्।
त्यो गरौँ, त्यो त राम्रो छ, त्यो त राम्रो छ, त्यो त जनताको
जनताको एजेन्डा बोक्ने, देशको एजेन्डा बोक्ने त तिनै एउटा रहेछन्। यसो हेर्दाखेरि हुन त तपाईँहरूलाई हर्कको दृष्टिकोण हो, हेऱ्यो भने यसो सोच्यो भने तपाईँहरूलाई चाहिँ ए राईको छोरो के सपोर्ट गर्नु भन्ने मनमा लागिहाल्छ।
हेर्ने दृष्टिकोण हो। होइन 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 होइन, मलाई त्यो गिटार बजाउने र ऊ सुन्नुहोस्, मलाई जेसुकै गरे पनि मती नसुध्रेसम्म चाहिँदैन क्या त्यस्तो मान्छे।
तर तपाईँले उठाएका एजेन्डा त कस्तो मती भने चाहिँ
मलाई सबै राम्रो छ, म त्यो गिटार बजाउने आएर त्यो कराउने क्या गर्ने सर्लक्क छोड्नुपर्छ।
अब बालेन शाहले गिटार बजाएर के गीत गाउँदा चाहिँ हुने, फेरि
फेरि तपाईँ तुलना कहाँबाट लिएर गएर गर्नुहुन्छ?
अब बालेनले गिटार बजाउँदा चाहिँ हुने, ऱ्याप गाउँदा हुने, बालेनले अश्लील ऱ्याप हान्दा चाहिँ हुने, अश्लील ऱ्याप हाने होइन
तपाईँ यी दुइटालाई यी जागाहरू कोही पनि चाहिँदैन भने चोरहरू पर्दैन हो, त्यो हुँदैन भने हुँदैन, हर्के नि हुँदैन, त्यो बालन पनि हुँदैन, ढ्याके पनि भएन, ऱ्यापे पनि भएन। ल ल, ढ्याके र ऱ्यापे दुइटै हुँदैन मलाई। ल,
होइन, कि देखि नसकेको कारण चाहिँ के हो हर्कलाई मलाई भन्नु,
मैले देखि नसक्ने होइन, तपाईँले सोधे अनुसार जवाब दिएँ होइन।
अनि देखि नसकेको कारण चाहिँ के हो भन्नु न।
मलाई हर्कको के भनेको थिएँ, नेतृत्व लिने भए पछाडि सर्वमान्य हुने गरी आउने भए पछाडि उनले केही न केहीसम्म अर्कालाई जस्तो छ नि, त्यो एकजना उम्मेदवारले गाईको मासुको बारेमा बोले हो, सुन्नुहोस् है, बोल्यो नि, बोल्दाखेरि सुन्नु न, बोले हो पहिले बोले त्यो लिएर गए एआईबाट बनायो के के भनेर प्रश्न हुन थाले।
खगेन्द्र सुनार बोले रहेछन्, पहिले बोले रहेछन्।
मैले यो प्रसङ्गमा भनेको हो, यो अर्थमा भनिएको हो, गलत अर्थ नलाइयोस् भनेर व्याख्या गरेको थियो भनेदेखि यो शब्द सुध्रिन्थ्यो। बालेन र रविलाई म स्याङ्जा ल्याउँछु भनेर हाम्रो उद्घोषिकाले भनिन् हो, त्यो भन्दाखेरि उनले प्रश्न दिँदाखेरि कहाँ के भनेर नभनिकन म यो देशको नेतृत्व उहाँहरूले गर्नुहुन्छ, यो भूगोल टेकाएरै यहाँको बारेमा के गर्नुपर्छ त्यसको लागि ल्याउँछु भने भनिदिया भए शब्द सुध्रिन्थ्यो। हेर्नुहोस् है, अब सबैले बोलेका कुराहरू हरेक कुराहरू, एक त अहिलेको जमाना टिकटकको कहाँनिरसम्मदेखि कहाँसम्म मनपर्छ त्यति मात्रै काटेर हाल्ने बेला छ। भन्न खोजेको के अहिले तपाईँका 4-5वटा कुराहरू भेटिन्छ। रवि लामिछाने के गगन थापाले म प्रधानमन्त्री भयो भने मोबाइल एउटा मान्छेलाई दिन्थेँ, 30 लिटर तेल दिन्थेँ भनेर भन्दै गरे, त्यही काटेर हालेको छ। ए होइन, तर उनले जथाभावी बोल्ने सकिन्छ 6 राज्यसँग भने पछाडिको जोडिया पुछार खोइ। अर्को जे बोले नि हुन्छ भनेर रवि लामिछानेले के भनेको छ भने ल बाह्रको मामाले मेरो $80,000 खाइदे भने भना हुन्छ।
भनेर उनले सहकारीको बारेमा प्रस्ट्याउँदै बोलिया शब्द छ, त्यति काटेर लिएर आएर हालिदिया छ। मैले भन्न खोजेँ समय यस्तो छ।
अनि तपाईँ गगनवादी भइसकेछ क्या, मैले बुझिसकेँ पुरै। गगन के एकचोटि भेट्नु भएको थियो, अहिले गगनले गगनको डिफेन्स गर्न थाल्नुभएछ।
ए म यो ऊ भन्दिनँ, म सबैभन्दा बढ्ता गगनवादी होइन, म गगनवादी होइन, म विकृतिका विरुद्ध बोल्दै लिएर गएको, त्यहाँ सुधार लिएर आए पछाडि तपाईँ ल एकचोटि ल माटोमा भन्नुहोस् त, आजदेखि गिटार बजाएर अर्कालाई म पुरै देशको नेतृत्व लिँदैछु, त्यसकारण म कसैलाई गाली गर्दिनँ भनेर हर्कले भनेको ठाउँ र उनले त्यो गाली गर्न छोडेको 10 दिन भयो भन्न थाले, 10 दिनसम्म उनले गरे अभिव्यक्ति राम्रो भयो भने उसैलाई गाउने हो मैले गीत।
तपाईँ गगनवादी हुनुभएछ क्या। अब बालेन शाहले गाली चाहिँ कहाँ गएर देख्नुभयो? यस्तो हो क्या सर, गोली हान्नुभन्दा बोली हान्नु ठिक हो क्या सर।
हो
तपाईँहरूले नबुझ्या मात्रै हो। गोली हान्नुभन्दा चाहिँ बोली हान्नु ठिक हो क्या सर, होइन?
हुँदैन,
विद्रोहको पनि दुईवटा स्वरूप हुन्छ, विद्रोहको पनि दुईवटा स्वरूप हुन्छ, एउटा बोलीको स्वरूप हुन्छ, एउटा गोलीको स्वरूप हुन्छ।
हुन्छ, पाइन्छ
तर गोली उठाउनुभन्दा बोली उठाउनु ठिक हो। अर्को कुरा, तपाईँले गीतको कुरा गर्नुभयो, बालेन शाहले अबदेखि म ऱ्याप गीत गाउँदिनँ भनेर कहीँ डिक्लेयर गरेका छन्?
त। यहाँ सुन्नुहोस्, पहिला होइन मलाई त्यो गीतको चाहिए होइन, तपाईँलाई म भनौँ हर्क साम्पाङलाई, हर्क साम्पाङलाई मैले सिकाउनु पऱ्यो।
कहीँ डिक्लेयर गरेका छन्? घन्टी घन्टी गनायो क्या तपाईँको मुखमा वास्सै घन्टी गनायो क्या।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु, तपाईँले कसलाई क्वेसन सोध्दै हुनुहुन्छ कि हर्क साम्पाङले जथाभावी बोलो त्यसकारण हुँदैन भनेर सोधे।
अहिले भर्खर त भन्नुभयो
हर्क साम्पाङको भन्दा 1714 गुणा बढी त म आफै बोल्छु जथाभावी त।
त्यही भएर त जिताएन नि तपाईँलाई।
सुन्नुहोस्, तर मैले बोल्ने र नेतृत्व लिने बोलीमा चाहिँ फरक हुन्छ युवराजजी। आन्दोलनमा जाने मान्छेले माइतीघर मण्डला गएर सर्लक्क गएर आन्दोलन गर्दैछ, ऊ क्रान्ति गर्दैछ भने उसले अहिले पनि हर्क साम्पाङले पनि प्रधानमन्त्रीको उम्मेदवार थिएन भने त्यतिको बोल्नै पर्छ।
अनि थाहा रहेछ त अनिखेरि चुनाव
माइतीघर मण्डला आन्दोलन गर्ने मान्छेले मुर्दाबाद भनेर नारा लाउँछ, प्रधानमन्त्रीले चाहिँ मुर्दाबाद भनेर नारा लाउनु पाइन्न। मेरो भनाइ त्यो हो होइन।
त्यही हो, गोली हान्नुभन्दा बोली हान्नु ठिक हो सर, होइन?
त्यो बोल्ने जिम्मेवारी लिने मान्छेले बोल्नु हुँदैन। उम्मेदवार उठेर आइसके, नयाँ पार्टी खोलेर ल्याइसके, बहुमत आए पछाडि प्रधानमन्त्री हुने भइसके, अब सुध्रिनुपर्छ।
यस्तो हो कि सर, एउटा कथा सुनाउँछु क्या तपाईँहरूलाई, एउटा कथा सुनाउँछु क्या, सुनाम
भन्नुहोस्, सुनाउनु न कथा के, मैले बोल्नु नपऱ्यो तपाईँले बोल्ने, सुनिहाल्छ।
एउटा पार्टी खोलेको थियो क्या, त्यो पार्टीको चाहिँ चुनाव चिन्ह किताब थियो क्या, खुल्ला किताब।
अँ अँ
त्यो चुनाव, त्यो देशव्यापी त्यो पार्टी चुनावमा होमियो क्या, वडा सदस्य पनि काहीँ जितेन।
अँ अँ
गएको स्थानीय निर्वाचनमा वडा सदस्य पनि काहीँ जितेन, किनभने त्यहाँ विद्रोहको बिगुलै फुकिएन। कानमा रिनिरिन्न हुने गरी हर्क साम्पाङको जस्तो विद्रोहको बोली फुकिएन कि। अझ हर्क साम्पाङको सबैतिरबाट मान्छेले जुन कोणबाट विश्लेषण गर्दा पनि मिनिमम यति सिट त आउँछ भनेर मान्छेहरूले भनेका त छन् नि।
एकदम।
तपाईँहरूले त वडा सदस्य पनि जित्नु भएन, त्यो पार्टी तपाईँहरूको थियो क्या सर। आज तपाईँहरू हर्क साम्पाङले गलत गरिरहेछन् भन्नुभएको छ कि, बिउ त जोगाउँछन् नि हर्क साम्पाङले,
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, सुन्नु न सुन्नु, हाम्रो पार्टीको त अहिले त त्योभन्दा पनि अझ भन्न जान्नु भएन तपाईँले।
अब त पार्टी सकिसक्यो,
यहाँ सुन्नुहोस्, के सकिनु नि, हाम्रो पार्टी सुन्नुहोस्, यहाँ हामी भनिहाल्छौँ नि, हामी छैन यहाँ अगाडि गठबद्ध छ। हेर्नुहोस्, हाम्रो पार्टीको अध्यक्ष सुन्नुहोस्, यो देशमा सबैभन्दा अहिलेसम्मको पपुलिस्ट पार्टी नेकपा एमाले, त्यसको अध्यक्ष खड्गप्रसाद के गिरिबन्धु ओली, उसको छोरो राजेन्द्र ओली, राजेन्द्र ओलीको सांसद सदस्य स्वागत लिङ्गदेन, स्वागत लिङ्गदेनको पार्टी हो।
अध्यक्षले पार्टी छोडेर राप्रपा जोइन गरिसके,
त्यो तपाईँले उन्नत लोकतन्त्र पार्टीको अध्यक्ष स्वागत नेपाल, स्वागत नेपालको केन्द्रीय सदस्य
त्यसो नभन्नुहोस्, बोधराज नेउपाने।
कालेर गएर टोके।
अनि तपाईँहरूले त्यसरी फुक्न सक्नु भएको थियो भने नि, तपाईँहरूले त्यसरी चाहिँ विद्रोह गर्न सक्नु भएको थियो होइन, सिस्टमका विरुद्ध त्यसरी चर्का बोली लगाउन सक्नु भएको थियो भने तपाईँहरूले पनि त एउटा वडा सदस्य जित्नुहुन्थ्यो नि त।
नबोले हो, नबोले हो, होइन सुन्नु, होइन हामीले गिटार बजाए के चाहिँ बजाएनौँ, हामीले रगत लेखेनौँ कि फुटबल ठोकेनौँ कि होइन लुतो फालेनौँ कि हो गरे।
सुने त लेख्नुभयो त तपाईँहरूले, गिटार बजाउनु भयो त, विश्वास गरे त। आज जनताले त विश्वास गरिरहेको छ, हेर्नु भएको छ नि, टिकटकमा हेर्नुभयो होला, फेसबुकमा हेर्नुभयो होला, मान्छेहरूले के भनेका छन्, बरु मेरो भोट खेरै जाओस्, मेरो शरीर पनि मरेर माटोमै जाने हो, बरु मेरो भोटै खेर जाओस्, माटोमै जाओस्।
ठिक छ, ठिक छ, भोट माटोमै हालिदिन्छु भन्छन्, त्यो त जाओस् भने मैले बहुमतै लिएर आओस्, मलाई त्यसमा त्यो त म शुभकामनै दिने हो, माटोले बहुमतै लिएर आओस्। तर मलाई एउटै शब्द चाहियो, तर यहाँ चाहियो तपाईँको त्यो हर्क साम्पाङलाई सम्झाउनुहोस्।
होइन, तर यहाँ सुन, तर यहाँ क्या बा होइन, मेरो होइन हर्क साम्पाङ, यो देशको हो, देशको छोरो
ल देशको हो भने देशको मान्छेलाई जथाभावी बोल्ने अधिकार छैन। उसो भए उम्मेदवार छोड्ने, मुख छोड्ने, कि उम्मेदवार छोड्ने कि मुख छोड्ने,
फु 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 गर्नेहरूलाई चाहिँ अधिकार छ, फु फु गर्नेहरूलाई चाहिँ अधिकार छ।
टोटो पार्नेहरूलाई छ।
अनि त्यो के फलानालाई गाली गरिछ भने तेरो टाउको काट्छु भन्ने चाहिँ अधिकार छ।
हो, यी सबैलाई गाली गरौँ न त, यो सबैलाई अलिक गाली गरौँ न त।
अनि हर्क साम्पाङको चाहिँ अधिकार छैन। अस्ति भर्खर तपाईँको स्वागत नेपालले टाउको काट्छु भने होइन, बोलाएको होइन साइबर।
अनि सत्य सत्य भन्ने 48 सालमा पनि हामी निर्वाचनमा जाँदाखेरि अर्को नराम्रो भएको हुनाले म राम्रो, अहिले 82को निर्वाचनमा पनि जाँदाखेरि अर्को नराम्रो भएको हुनाले म राम्रो भन्ने, त्यो त्यसलाई फालौँ न।
तर तर तर
त्यसलाई फाल्नलाई म हर्कलाई सपोर्ट गर्ने, हर्कले अरूलाई गाली गर्न छोडुन्, म हर्कको समर्थनमा।
त्यही त, हर्क सुध्रिन पर्ने अनि बालेन शाह चाहिँ सुध्रिनु नपर्ने नि त्यही त।
मलाई अर्को चाहिँदैन, यी डाकै डाका फाल्नु पर्ने, मलाई त गतिलो मान्छे सुध्रे पुग्यो।
के हो त? अनि उनले सुधार्नु पर्ने चाहिँ के हो त बालेन शाहले चाहिँ?
कसले? म बालन शाहको मान्छे हो र
नै सुधार्नु पर्ने के हो त? हामी त, तपाईँ त एनालिस्ट हो नि त,
जनतासँग फेस गर्नु पर्यो, बालन शाहले बोलीमा फेस गर्नु पर्यो।
मोटरसाइकल चलाएर हिँडिरहेको छन्,
हाई हाई गरेर सेलिब्रेटी फिल्मको हिरो जस्तो बनेर मात्रै भएन, जनताको हिरो बन्नुपर्छ। जनताको हिरो अहिले जनताले मानिदिया हुन् र अहिलेको बालन शाह
जनताले त्यहाँ हेर्नु न आमै बोकेर लगाएका छन्।
त्यो त छोडिदिनु न। अहिले रासोपाको भने 5 वर्ष मुनिको पार्टी हेर्नुहोस् है, हर्क साम्पाङले छ्याच चुचुरो गरे भए हर्क साम्पाङ पनि 5 वर्ष मुनिको। यो पार्टीमा नेता कस्तो आयो भनेर छान्नु पर्दैन क्या। यसमा जो उम्मेदवार उठाइदिने हुन्छ, जो उठाइदिने हुन्छ। रासोपा र हाम्रो श्रम के होइन, श्रम संस्कृति पार्टी अथवा अहिले नयाँ खुल्या जति जम्मै भन्नुहोस् है, अरूलाई पनि राख्नुहोस्।
संस्कृति अरू को पार्टी छ होइन?
गोपीलाल दाईको छ, गलोपा छ, गतिशील लोक
गोपीलालजीको पार्टी त चुनावमै गएन अरे।
गएन होइन। अनि गलोपा भन्ने छ अर्को, त्यो हाम्रो बुद्ध इयरको साउको गतिशील लोकतान्त्रिक पार्टी।
कसको पार्टी फेरि त्यो? ए साँच्ची कहाँ गयो त्यो पार्टी?
अनि उनी भयो, उनीहरूले पनि उम्मेदवार दिनलाई सधैँ मान्छे खोज्नु पर्दैन। यी भने 5 वर्षभन्दा मुनिका बच्चाहरूलाई के हुन्छ थाहा छ? छोरा र छोरी छुटिँदैन क्या, घाँगर लगाइदिए छोरी, सर्ट प्यान्ट लगाइदिए छोरो, लिङ्ग छुटाउनु पर्दैन। परबाट हेर्दाखेरि कपाल पाल्दे छोरी, कपाल काट्दे छोरो। यिनीहरूको अहिलेलाई विचार के भनेर नानी बाबु छुटाउने बेला होइन। यिनीहरू कहाँ त्यो सुन्नुहोस्, बालन शाहहरूको यिनीहरूको परेन।
भनेपछि बालेन शाह सुध्रिनु पर्दैन,
हेर्नु पढ्नु मैले भने नयाँलाई सुन्नुहोस्, हर्क साम्पाङ सुन्नु मैले हालेको छैन त्यो संस्कृति भने चाहिँ कसको पार्टी, त्यो पार्टीलाई नि परेन।
त्यो ए सुध्रिनै परेन, सुध्रिने चाहिँ हर्क साम्पाङ मात्रै सुध्रिनु पर्यो।
अब गतिलो मान्छे उम्मेदवार पाएन भनेर तिनीहरूसँग प्रश्न उठाउन नि पाइँदैन श्रम संस्कृतिमा, रासोपामा, यिनीहरूमा। किनभने गाउँमा भएको अलिकति इज्जत भएको गतिलो मान्छे जति 30 वर्षदेखि बजारमा बिगिया मान्छे जति जम्मैलाई सक्रिय सदस्य, क्रियाशील सदस्य होइन, जिल्ला कार्य समिति सदस्य, अनि के अरे केन्द्रीय सदस्य, महाधिवेशन प्रतिनिधि भयो, यो एउटा सदस्य सबै बनाएर राखिसके।
वडा सदस्य
अब भएदेखि जम्मै उनीहरूले राखे पछाडि फेरि काममा जाने मान्छेले गतिलो खोजेर पाइयो, जो छ त्यसैबाट बनाउनु पर्छ। उनीहरूलाई यो छुट अहिलेलाई छ। हेर्नुहोस् है, अब मैले भन्न खोजेको मात्र यति, चाहे बालेन आओस्, चाहे गगन, चाहे ओली नै होस्, आम जनताका अगाडि द्वेष र उसको भाष्य सिर्जना गर्ने गरी भएन, नगर्नुहोस्। कसले नगर्नुहोस्? जो कार्यकारी प्रमुखमा हुन जाँदैछ। अर्काले त वितृष्णा र अप्ठ्यारोको आवाज त उठाउँछ होइन।
हत्यारा भनिदिन्छ केपी ओलीलाई, अब अस्ति
एउटाले हत्यारा भन, अर्काले त्यो के अरे आगो लाउनेलाई के भन्छन्, डढाउने, जलाउने, त्यो के अरे मसाले, मसाले भनौँ न होइन।
देश जलाउने भने जलाउने त्यही त।
ओलीले मसाले भनेर मसाले पनि कस्तो मसाले थाहा छ? क्रान्तिको मसाला होइन, झोस्नी मसाले। हेर्नुहोस् है, आगो झोस्नी मसाले, पुल्टे पुल्टे।
त्यही भए त मान्छेले भन्नु थाल्यो नि, आगो लगाउनु, आगो झोस्ने र झोस्न वातावरण बनाउने दुइटालाई नो भोट
सुन्नुहोस् है, नो भोट हो भन्नु पऱ्यो, त्यो गर्नुपर्छ नि, हुने नि त्यही त हो नि।
भनिसक्यो। त्यही भए त बरु माटोमा हाल्ने भन्छन्
तपाईँको अहिलेका त्यो दुईटा अभियुक्तहरू अस्ति सँगै नबस्ने, डिबेट नगर्ने भने नि, दुइटै अभियुक्त गौरी आयोगले दुवैजनालाई समान व्यवहार गरेको छ, दुवैसँग बयान लिखित ल्याएको छ, प्रमुख पात्रहरूसँग लिखित बयान, सहायकहरूसँग अफिसमै बोलाएर बयान ल्याएको छ, सहायक पात्रहरूसँग।
बयानलाई।
अरू जम्मैले एकनारायणले, प्रहरीको आइजीले, गृहमन्त्रीसम्मले के दिएको छ, गृहमन्त्री र तपाईँको मुख्य सचिवसम्मले आफैले उपस्थित भएर गौरी आयोगमा बयान दिएको छ। प्रमुख पात्र दुईजनालाई लिखित जवाब ल्याएको छ। अब यो त दुइटै हुन् नि, दुइटै हुन् नि।
अनि चोखो त हर्कै हो,
होइन? त्यसकारण हो
चोखो त हर्कै हो नि त। न देश जलाउन आए न देश जलाउनको लागि उनी माध्यम हुन्।
त्यो मलाई हर्क त अर्ग्यानिक छोड्नु न, त्यो त धेरै अर्ग्यानिक हो क्या, त्यो त औषधि
अनि तपाईँहरूलाई अर्ग्यानिक मन पर्दैन नि त, अर्ग्यानिक तितो लाग्छ है तपाईँहरूलाई। तिते करेला, हर्क साम्पाङ भने तिते करेला जस्तो हो क्या।
त्यो तिते करेलो त्यो अलिकति त्यो कहिले सुगर बढाए बेला खानुपर्छ क्या,
अहिले देशको सुगर बढाएको छ नि त सर। के भने उनले एउटा कुरा के भनिरहेको छन् भने क्लोज्ड इकोनोमीको बारेमा कुरा गरिरहेछन् कि।
सुगर बढाए बेला खानुपर्छ।
जस्तो यदि हामी, तपाईँले भन्नुहुन्थ्यो नि मलाई, मैले अघिल्ला केही वर्षहरूमा 55 अर्बको धान चामल आयात भएछ भन्दाखेरि तपाईँले मलाई के भन्नुभएको थियो, युवराजजी नाम मात्रै धान चामल हो, त्यहाँभित्र चक्लेटदेखि लिएर नुनदेखि सुनसम्म त्यो धान चामलको नाममा ल्याइने हो, बिल चाहिँ धान चामलको बनाउने हो भन्नुभयो। याद छ?
त्यो 5% कर तिरी पुग्छ त्यसमा,
याद छ है? भन्सार 5% तिर्ने हो, त्यहाँभित्र चाहिँ महँगो सामान हालेर ल्याउने हो।
महँगो 40 प्लस 13% भ्याट भएको 58%को सामान ल्याउने हो।
हर्कले के भन्दैछन्, धान चामललाई हामी आयात बन्द गरौँ न भन्छन्,
हुन्छ एकदम सही।
हामी आत्मनिर्भर बनाउँ धान चामलमा।
धान चामल आत्मनिर्भरै छ त भने
नेपालमा जे फल्न सक्छ त्यो आयात बन्द गर्नुपर्छ भनेका छन्।
हो। आयात प्रतिस्थापनको लागि कसैको पनि नीति छैन अहिलेसम्म, छैन।
अनि कसैले सोचेको छ नि त यो कुरा? यी विद्वान सुन न ल, हर्क त अर्ग्यानिक मूर्ख होइन, ढुङ्गे मेयर अनेक थरी, तर उनले त देशको बारेमा त सोचेको रहेछ, प्लान त बनाएर रहेछ नि त।
100 पटक 200 पटक भन्यो, दुईटा बजेटमा लिएर गएर लिखत दियो। त्यो ढुङ्गे मेयर चाहिँ मैले भन्दैन है फेरि,
ऊ त्यो भन्यो त त्यो भीमे भन्ने बुढोले, त्यो भीम बुढोले अहिले उहाँले डाक्टर सुन्दरमणि दीक्षितले चाहिँ के भन्छ हर्क साम्पाङको समर्थन गरे, सुन्दरमणि दीक्षित चाहिँ किन बौलाएछन् भनेर लेखिरहेछन् क्या।
को यस्ता फटाहरू यस्ता त्यो त बौला होइन। एउटै कुरो के चाहिँ गर्न पाइन्छ भने सुन्नु सुन्नु,
होइन देशको लागि ल भन्नु तपाईँ, देशको लागि फाइदा हुने मैले एउटै पात्र देखेको यो देशको लागि फाइदा हुने हर्क साम्पाङ नै हो क्या।
अब यही जम्मैमा जोकेर कसलाई लिएर आउँ भन्यो भनेदेखि चाहिँ फेरि त्यहाँ मान्छेलाई पाइयो। हामीलाई चाहिँ के भनेदेखि अर्ग्यानिक मान्छे भएका हुनाले उनलाई सबैभन्दा सजिलो चाहिँ के भनेदेखि उनले अर्काले कमेन्ट गर्ने ठाउँ नराखिदिउन्। मेरो भनाइ यति मात्रै हो, यतिमै हो। मलाई अरूमा त तपाईँले 50 चोटि सोद्धा नि भने होइन, मलाई अर्काले कमेन्ट चाहिँ गर्ने ठाउँ नराख्नु।
होइन यहाँ रहेछ नि त उनको घोषणापत्र त्यो सामाजिक सञ्जालमा आए जस्तो, उनको सामाजिक सञ्जालमा आए जस्तो त्यो घोषणापत्र एक पानाको होइन रहेछ, घोषणापत्र त यत्रो बुकलेटै रहेछ। मैले त्यो सबै घोषणापत्रको PDF file बनाएर यहाँ राखेको छु कि तपाईँको यति राम्रो होइन, एउटा बुकलेटै तपाईँको बनाएर उनीहरूले सबै तपाईँको त्यो घोषणापत्र भनेर सामान्य उनीहरूले पनि अरूको जस्तै चाहिँ तपाईँको मजाले आफ्ना नीतिहरू के हुन्, हामी के छ अर्थतन्त्रमा के गर्छौँ, यो के गर्छौँ, ढुङ्गा मात्रै बोकेर बन्छ देश भन्थे उनले आफ्ना अर्थतन्त्रको विषयमा होइन, स्वाधीनताका विषयमा, ए सबै यहाँ रहेछ त, यत्रो रहेछ होइन।
कत्रो बनाएछन् हो, त्यसको व्याख्या गरिदिनु पर्यो अनि भोट माग्यो।
म त
ठिक छ त, यत्रो कुरो लेखिसकेका मान्छेले यिनै बारेमा मात्रै बोल्देऊ नि त। 2-4 दिन, अब 20 दिन छ, 20 दिनसम्म अर्कालाई गाली गर्न छोडेर म यो यो गर्छु भन्दै आउनु न
सुन्दो रहेछ नि त। तपाईँहरूको घोषणापत्र कस्तो राम्रो थियो त्यो तपाईँहरूको उन्नत लोकतन्त्र पार्टी होइन, एडिपी होइन त भन्ने पार्टीको घोषणापत्र, ओहो शिक्षा स्वास्थ्य फ्री होइन, बिजुली फ्री, पानी फ्री, जुनसुकै पालिकामा हामी जित्छौँ यति चाहिँ हामी फ्री दिन्छौँ भनेको जनताले होइन हामीलाई बरु अहिले मासु भात देऊ, पानी सानी चाहिँदैन भने नि त सुनेनन् नि त।
भने
सुनाउनको लागि पनि त बोल्नु पर्ने रहेछ नि त सर।
त्यो त पर्यो, एकदम मजाले पर्यो। मैले यहाँनिर एउटा खोजेको यहाँ रहेछ मेरो त्यो उषा, यसले घोषणापत्र कस्तो मजाले लेखेछ।
घोषणापत्र
स्वतन्त्र उम्मेदवार उठेर आएर यस्ता कुराहरू त यस्ता बौलाले यो देशमा 2/3 बहुमत चाहिन्छ होइन कार्यान्वयन गर्न, अनि यस्ता बौला कुरा लेखेर एकजना उम्मेदवार पनि दलको होइन, एक्लै एक्लै बनाउँछस् देश भनेर मलाई पनि जवाब दिएका थिए जनताले।
यहाँ ल त यहाँ
तर सांसद भएर गए पछाडि सदनमा त्यो कुरो बोल्न पाइन्छ भन्ने कुरो भोट हाल्ने मान्छेलाई थाहा रहन्छ, बुझ्नुभयो नि?
त्यही त यहाँ आइएनजीओको बारेमा समेत कस्तो लेखेका रहेछन् भने सेवा र अधिकारको नाममा छिरेका आइएनजिओहरूले देशै कब्जा गर्ने देखिएकोले विदेशी शक्ति केन्द्रहरू हावी बनाई नेपाल सरकार बनाउने र गिराउने सम्मको हरकत हुने गरेकोले आइएनजिओ सबै खारेज गर्ने, स्वदेशी सङ्घ संस्थाहरूलाई सक्रिय र बृहत बनाइनेछ, स्वदेशी सङ्घ संस्थाहरूलाई सक्रिय बनाई सामाजिक कार्यहरू गर्ने गराउने नीति लिइनेछ।
हो एकदम एकदम सुन्नुहोस्, त्यो बोलेको छैन एउटा कुरो।
कसैले बोलेको छ त यो बारेमा? अब यो अब आइएनजिओ बन्द गराउँछ भन्ने मान्छेले जिताउँछ कसैले?
यहाँ सुन्नुहोस्, कहाँबाट जिताउँछ, कहाँबाट जिताउँछ?
अनि एमसिसीको तपाईँहरू एमसिसीको सुन्नु, एमसिसीको विरोध गर्नको लागि तपाईँहरूले के गर्नुभयो?
सबैभन्दा पहिला सुन,
त्यहाँ हिल्टन होटलमा तपाईँहरू जानुभयो, मेरियटमा जानुभयो, फतिमा सुमार बसेको हो कोठा नजिकै चाहिँ अर्को कोठा लिएर तपाईँहरूले डिस्टर्ब गर्नुभयो, तपाईँहरू पक्राउ पर्नुभयो, 7 दिन हिरासत बस्नु भएन हिरासतको।
होटल मेरियट होटल कब्जा गर्यो, होटलमा गएर डिस्टर्ब गऱ्यौँ, गयो हिल्टनबाट हामीले त्यहाँबाट लखेटेरै भनौँ न सोल्टी पठाइयो।
ल आजको दिनमा एमसिसीको बारेमा को बोलेको छ त हर्क साम्पाङ बाहेक? ल भन्नुहोस् त।
छैन, कसले बोल्यो त
अझै पनि यो सम्झौता देशको हितमा छैन भनेर बोल्ने त एउटा हर्क साम्पाङ हो नि त। अनि
अहिलेसम्म? निरन्तरता दिए बोल्ने त म पनि हो, तर निरन्तरता दिएको त्यो रासोपाले त पहिल्यै बोले छैन नि, अहिले कहिले बोल्नु नि?
रासोपाले बोलेछ?
पहिल्यै बोले छैन, अहिले बोल्छ?
रासोपालाई लिएर आएर रासोपासँग चाहिँ नजोड्नु मलाई।
अनि साँच्चै नयाँ चाहिँ को रहेछ ल भनौँ नि त। तपाईँहरूले उठाएको साँच्चै भनौँ, तपाईँहरूले जुन त्यो उन्नत लोकतन्त्र पार्टी भन्ने परिकल्पना गर्नुभएको थियो नि, ती एजेन्डाहरू र त्यसको कार्यान्वयनका तरिकाहरू पनि त्यो सिकाउने होइन, श्रमदानबाट, श्रम संस्कृतिबाट होइन, यसरी गर्ने भन्ने त्यो भिजन चाहिँ हर्कले बोकेको देखेँ कि मैले।
साँच्ची केही देशको माया गर्ने भन्नुहोस्
त्यत्तिकै सपोर्ट गरेँ होइन।
एकदम एकदम।
मान्छेले के भन्छ भने नि, यसले अचानक अहिले के भन्छ, कसको डलर खायो अरे अनि हर्कलाई सपोर्ट गर्यो भन्छन् क्या।
तर सुन्नु सुन्नु सुन्नु,
तर तपाईँहरूलाई जसरी सपोर्ट गरेको थियो नि उन्नत लोकतन्त्र पार्टीलाई,
हो त्यसै गरी अहिले तपाईँले उता गर्नुभएको छ। मैले एउटा कुरो,
किनभने तपाईँहरूको भिजन त्यहाँ मिल्छ क्या।
मैले भिजनको काम गराइको, उनको श्रम संस्कृतिलाई श्रम अनिवार्य गाउँलाई अनि स्थानीय निकायमा गए पछाडि राज्यलाई तिरेका करका सदुपयोग त्यो मानेमा त्यसको व्याख्या गरेर हर्क साम्पाङ यो पनि हो है भन्ने बनाइदेऊ। अब उही मान्छेले सुनेन, भाइरल हुन, अब भाइरल हुनु पर्दैन भन्न खोजे मात्रै हो मैले। हर्क साम्पाङलाई अब गाली गरेर भाइरल हुनु छैन, अब आफ्नो एजेन्डा प्रस्तुत गर्न थाले हुन्छ। किनभने अब माटोलाई सपोर्ट गर्ने झन्डै 109 ठाउँबाट होइन, माटो चिन्हबाट अहिले रासोपाको जस्तो हुइमा आएको छैन नि त, तर 109 जनाले उम्मेदवार उठ्न तयार भएछन् त।
तपाईँहरूले उम्मेदवार नपाएको होइन, उम्मेदवार नपाएको नि त।
हो, उम्मेदवार नपाएको हामीले, हाम्रो आफ्नै केन्द्रीय समितिका साथीभाइ पनि उठ्दैनन् गा।
अनि 109 ठाउँमा उम्मेदवार उठाउँछु भन्यो भने
उम्मेदवार पाएको छ, त्यो पार्टीलाई कमजोर यताउति भन्नु हुँदैन।
अस्तिको पालि माओवादीले कति सिटमा उम्मेदवार उठाएको थियो याद गर्नुहोस् त।
हिजो यो यस भन्नेले जम्मा के भन्थ्यो भने कति जित्छस् भनेर मेटमणिलाई कि कसलाई सोध्या, हामी 50 सिट जित्छौँ भन्यो अन्तर्वार्तामा क्या, नेसनल टेलिभिजनमा 50 सिट जित्छौँ भन्यो।
यो पालि कति सिट?
अनि त्यसो भने ए तेरो पार्टी जम्मा 25 ठाउँमा उठिन्छ, 50 सिट चाहिँ कसरी जित्छौ?
समानुपातिक जोड्न खोजे होला है।
अनि प्रदेशसम्मको जोड्दाखेरि भने प्रत्यक्ष 50 जित्छु भन्यो, 24वटा भन्दा उम्मेदवार पाएको छैन।
अनि हर्कले चाहिँ के भन्छ, मैले 109 ठाउँमा उम्मेदवार उठाउँदाखेरि होइन, अनि म प्रधानमन्त्री बन्छु भन्दाखेरि चाहिँ मान्छेले हाँसोको पात्र बनाइरहेछन्। हेर्नुहोस् तपाईँको होइन, समानुपातिक भोट त घन्टी र माटोको बराबरै आउला जस्तो लागेको छ मान्छेले होइन। त्यो छ नि, त्यो रिमा विश्वकर्माहरूको अनुहार हेरे पछाडि, प्रकाश सपुतको अनुहार हेरे पछाडि, सचिन ढकालको अनुहार हेरे पछाडि, अर्को त्यो गोल्ड स्टार जुत्ता हेरे पछाडि चाहिँ होइन, यस्तोलाई सांसद बनाउन के भोट हाल्नु भनेर नाक खुम्चाएको देखेँ क्या मैले त।
एकदम त्यो त त्यो रासोपामा अस्तिको गाईको मासुले फेरि होइन व्यापक भोट घटिसकेको छ।
गाईको मासुको अनुहार हेरेपछि, गाईको मासुको अनुहार हेरे पछाडि
गाईको मासुले समानुपातिकमा भोट आउने, एक भोट आफ्नो पार्टी रुखा हाल्ने, बाँकी सब समानुपातिक चाहिँ दिने नै केटाहरूलाई दिने भन्ने मान्छेहरूले चाहिँ त्यो पनि नदिने भन्ने मान्छेहरू पनि जम्मा भएको छन्।
त्यही त, बरु माटोमै होस् होइन, बरु मेरो शरीर पनि मरेर माटोमै जाने हो, बरु मेरो भोट खेरै जाओस् तर माटोमै जाओस् भनेर समानुपातिक चाहिँ माटोमा हालिदिने भयो भन्छन् क्या अहिले।
त्यो त अब खेर जाँदै जाँदैन नि। खेर कुनै एकजना सांसद जितेरै आएको र अनि माटोमा भोट हालिसके पछाडि त 10 लाख भोट लाए 14जना आइहाल्छन् सभासदहरू, 5 लाख 3 लाख भोट क्रस गर्ने बित्तिकै 3 लाख 2-5 हजार जति भोट कट्ने बित्तिकै त 4जना 5जना त माटोबाट कराउने, माटो मुनिदेखि नै कराउने खोज्ने मान्छे त आइहाल्छ नि होइन।
अनि
3 लाखभन्दा कम थ्रेसहोल्ड नकटे चाहिँ मात्रै माटोमै कुहिने हो, त्यो बिरुवा नउम्रिने हो, नत्र त 4 पाते त भइहाल्छ हो। 3 लाख कट्ने बित्तिकै 4 पाते हुन्छ,
त्यो एकजना मात्रै हर्क साम्पाङ जितेर आयो भने पनि यी सङ्घीय सांसदहरूलाई चाहिँ एक दिन शनिबार चाहिँ सबलाई श्रमदान गराउँछन्, ढुङ्गा बोक्नु लैजान्छन् भन्नेमा चाहिँ म विश्वस्त छु क्या।
त्यो चाहिँ हुँदैन होइन।
लैजान्छन् होला क्या यिनले होइन, आह्वान त गर्छ नि, आह्वान त सङ्घीय संसदमा आह्वान त गर्छन् नि, लाजले पनि यिनीहरू जान्छन् क्या, लाजले पनि जान्छन् सर।
लान त तपाईँले भनेको विश्वास हो, आह्वान गर्छन् सदनमा बोल्छन् पनि होइन। एक दिन तिमीहरू हामीले नगरे कसले गर्छ भनेर त्यो चाहिँ उसले बनाएर लाज गराउँछन्। किनभने यो देशमा सचिव र उपसचिवहरू मिलेर, सचिव उपसचिवहरू जस्ता मान्छेहरू मिलेर, पूर्व सचिवहरू जस्ता मिलेर बागमतीको किनारमा सेलिब्रेटीहरू जम्मै मिलेर यिनीहरूले कति हप्तासम्मको चलाउँदै लिएर गएथे फोटो खिचाउनलाई।
फोटो खिचाउन होइन,
शनिबार त जम्मा हुन्थ्यो नि त यी हेर्छु धेरै हप्ता होइन, सयौँ 200-300 हप्तैसम्म पुऱ्यायो क्यारे यिनीहरूले।
धेरै हप्ता चलायो नि। अहिले चाहिँ त माछा यत्रो भइसक्नु पर्थ्यो बागमतीमा,
7-8 होइन, पानी नै तपाईँको छानेकै भयो नि सङ्लो भइसक्थ्यो उनीहरूले गरिसकेपछि होइन।
ढल मिसाउनै बन्द गरेन कहिले।
न ढल मिसाउन बन्द गरे, न तिनीहरूले दिनभरिमा निकाले जति फोहोर भोलिपल्ट जम्मा कम गरे। उतिखेर तपाईँको कसियार लाउनुपर्छ घरमा त, हरेक दिन बिहान उठ्ने बित्तिकै कसियार लगाएन भनेदेखि धुलोले कस्तो भदिया हुन्छ घर भनेदेखि।
तर हेर्नुहोस् त, एउटा कुराले चाहिँ मन छ क्या, मैले अस्ति फेस टु फेस तपाईँ पनि यसो साइबर सेना बनाउनु न सर, तपाईँहरूकोमा त होइन बट अट्याक गर्छन्, कमेन्टमा चाहिँ एउटै किसिमको कमेन्टहरूले अट्याक गरिरहेको हुन्छ भनेको।
म साइबर सेना बनाउँदिनँ, म त श्रम सेना बनाउँछु।
जवाफ मजा छ, जवाफ मजा छ।
अनि कोही नेता छ त श्रम सेना बनाउँछु भन्ने?
छैन।
यहाँ के नेसनल भोलिन्टियर फोर्स रे, युथ फोर्स रे, वाइसिएल रे, खोइ त श्रम सेना नै बनाउँछु।
जनतासँग जोडिएका एजेन्डा बोकेका मान्छेहरूले जनतासम्म त्यो आफ्नो एजेन्डा पुर्याउने काम गरेर होइन, अब गलत तत्त्वहरू भएर यो गाली गरेर बेइज्जत गरेर हिँड्ने मान्छेहरूलाई तिनलाई सर्लक्क बिर्सिएर जिम्मेवार पदमा जाने मान्छेले त्यो बिर्सिएर आफ्नो एजेन्डामा लाग्दियो भनेदेखि अहिले सफल नहोला, 2 वर्षभित्र। हिजो पहिलोपटक कसैले भोट नहाल्या हो, दोस्रो पटक चुनावका दिन पनि कसैले गफ नसुनिदिया हो, पत्रकारले पनि क्यामेरा नतेर्स्याइदिया हो, है नतेर्स्याइदिया हो।
होइन त, तर जनताले
जिते जनताले भोट हालेर जितिए पछाडि पत्रकारलाई जब के अन्तर्वार्ता दिएर नभ्याएको पनि हो, नभ्याएको पनि हो नि त होइन।
काम पनि त गरेर देखाएको हो नि।
काम पनि अब त्यो क्षेत्रमा मजाले गरेर देखाएको हो, श्रमबाट पनि काम हुन्छ भनेर देखाएकै हो। त्यो त हर्कको श्रम संस्कृतिको प्रत्येक ओडामा देशका केही न केही काम हप्ताको 2 दिनका दरले भनेर महिनाको जम्मा 2 दिन मात्र भने पनि त्यसरी राखेर त्यस्ता कामहरू गराउने भनेदेखि त गाउँका धेरैवटा ठाउँमा बुढापाका बस्ने, घाम ताप्ने, यताउति गर्ने ठाउँहरू बनाउन सकिन्छ। यो राज्यको पैसा नि चाहिएन, मान्छेको स्वास्थ्य पनि राम्रो भयो, स्वास्थ्य नि राम्रो हुन्छ नि, काम गरेर मान्छे बिग्रिने होइन नि, होइन होइन त्यो
त्यही त भनेकै छन् त हर्कले, त्यो इन्टरभ्यूमा भनेका छन्। तपाईँ एक दिन, उनले अझ अर्को भनेको कुरा चाहिँ कस्तो मन छ भने, तपाईँ एक दिन होइन त्यो विकास निर्माणको काममा पसिना बगाउनु त, एक दिन तपाईँले पसिना बगाउनु छ भने तपाईँलाई त्यो आफ्नै जस्तो लाग्छ क्या, त्यो अपनत्व फिल हुन्छ क्या, त्यो भावना जोडिन्छ क्या।
एकदम
जस्तो के हुन्छ भने, जस्तो हेर्नुहोस् न, त्यो एकचोटि सी आउँदाखेरि, प्रेसिडेन्ट सी आउँदाखेरि चाहिँ तपाईँको यहाँ तिनकुनेमा पार्क बनाए होइन, कृत्रिम पार्क बनाए।
मैले पनि काम गरेको थिएँ भन्ने हुन्छ हो। कृत्रिम पार्क बनाए, प्लास्टिक राखेर पानी हाले,
भोलिपल्ट गमलै लिएर के भन्छ मान्छे दौडे,
गमला त जम्मै हरायो नि, ठेकेदारले पनि भाडामा ल्याएको रहेछ, अनि त्योभन्दा आधीभन्दा बढी चोरेर लिएर गएछ।
सबै लिएर दौडे नि। तर तपाईँले गएर श्रमदान गरेर त्यो गरेको भए तपाईँलाई त्यो चोरेर भाग्नुको लागि नैतिकताले, भावनाले, हृदयले दिन्थ्यो होला त।
कहाँबाट दिन्छ?
जस्तो धरानमा पनि बनाएको छ नि त, राति त त्यहाँ लाग्दैन होला, गेट त छैन होला होइन, त्यहाँ कोही गएर चोर्छन् होला त पार्कबाट।
छैन छैन, त चोर्दैन।
त्यही भएर देशको विकासमा यदि तपाईँ भावनात्मक रूपमा जोडिनु पनि चाहनुहुन्छ भने चाहिँ तपाईँले श्रमदान गर्नुपर्छ भन्ने उनको त्यो अभियान मलाई ठिक लाग्यो कि सर।
ठिक छ, होइन तपाईँले भने ठिक छ, त्यो ठिक छ, तपाईँले भनेमा ठिक छ।
हुन त अब बुझ्दैनन् मान्छेले यो कुरा होइन।
म मेरो र उनकोमा अलिकति फरक के थियो भनेदेखि मलाई
ए तपाईँ कुरा नि सोध्दै है मैले, तपाईँले भन्नुभएको थियो नि यत्रो कर छली भइरहेछ, तपाईँहरू 30 खर्बको हाम्रो राजस्व उठ्छ होइन, अनि तपाईँहरू श्रमदान मात्रै भन्नुहुन्छ, अनि कर पनि हामी तिर्ने, श्रम पनि हामीले दिने भन्ने प्रश्न पनि सोधेको छु है मैले।
हो मलाई चाहियो त्यो होइन, जनताको चुलोलाई कसरी खर्चिलो हुनुबाट घटाउने, चुलो सुलभ बनाउनु पर्छ।
त्यो पनि सोधेको छु मैले, उनले जवाफ दिएका छन्।
पहिलो कुरो जनताको चुलो सुलभ बनाउनु पर्छ। त्यो चुलो सुलभमा चाहिँ हामीले होइन हरेक जनताको घरमा सबैभन्दा ठुलो समस्या भनेको चुलो हो। चुलोलाई सहज बनाउनु पर्छ। त्यो सहज बनाउने अभियान कसैले पनि चाल्दैन भन्ने मेरो भनाइ हो। किनभने अहिले त जति कमाए पनि खान नपुग्ने बनाइदिए, करमाथि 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 कर राखिदिए, जति कमाए पनि पैसा त बचत नहुने हो, खानै नपुग्ने भयो। जति कमाए पनि खान नपुग्ने अवस्था भएर नि त अहिले त जम्मै मान्छेहरू उही जग्गाको भाउ बढिया छ, तर आफूसँग भएको सम्पत्ति त जग्गै घटिया छ। तपाईँले भने जस्तो आना चलान घर ढलान होइन, हामी कहाँ रोपनी चलान घर ढलान
आना फुत्त गाडी उत्त,
हो, आना बुत्त गाडी बुत्त, त्यो कमाएको होइन नि, त्यो होइन नि, सबैको त्यो भएको हुनाले अहिले त्यसरी गयो। अनि अर्को बास बस्नु पर्ने मान्छेले ल जस्तो तपाईँ घर अगाडिकै उदाहरण दिनु न, तपाईँको वास्तविक त्यहाँको जग्गा धनीले सुरुमा त्यो जग्गा दिँदाखेरि 3-4 लाख रुपियाँ आनाले रोपनी उठाउँदाखेरि त्यही 40-50 लाख रुपियाँ रोपनीमा उठाएको होला, अझ कममा होला।
लाख लाख रुपियाँ रोपनीदेखि लिएर 30,000 रुपियाँ आनादेखि लिएर लाख रुपियाँ रोपनीदेखि लिएर लाख रुपियाँ आना, अनि कोही कोही 4-5 लाख रुपियाँ आनासम्म उठाए, अहिले सबै कमाए,
अहिले भयो ती सबै। अब जो सबै जो बास बस्छ उसले आनाको 35 लाख तिर्नुपर्छ।
सुकुम्बासी त भयो नि।
जसको चाहिँ वास्तविक जग्गा धनी हो, जसका बाउको अंश बोज्या केटो थियो, उसको हातमा त रोपनीको आनाको लाख पऱ्यो नि।
अनि तपाईँ हामीले राज्यले हस्तक्षेप गर्नुपर्छ है आवास निर्माणमा पनि।
होइन हो भने हो नि,
राज्यले तपाईँले भन्यो नि त, राज्यले बस्ती निर्माणको जिम्मेवारी राज्यले लिनुपर्छ, बिचौलियाले होइन भन्यो हो नि त होइन।
राज्यले लिनुपर्छ होइन।
तर अब यो कुरा त उनले प्रखर रूपले बोलिरहेछन् होइन, अनि हामीले यही बुझिरहेको छैनौँ।
अहिले त जब व्यक्तिले लिन्छ, व्यक्तिले लिए पछाडि त के हुन्छ भनेदेखि राज्यको ले पुराको सेवा सुविधा जहाँनिर छ तीको ठुलो गरेर पन्छाउँछ नि ऊ, होइन? उसलाई त गरामा पो सजिलो छ त इँटा गाडेर प्लटिङ गर्नलाई, होइन? भिरपाखोमा सम्याएर गर्नलाई त सहज छैन। काठमाडौँ पो तपाईँको आनामा सस्तोमा रोपनी पाइयो अनि डोजर लगाइयो, रोपनीको सस्तोमा पाइयो, तपाईँको घरमाथिको डाँडो रोपनी नै सस्तोमा पाइयो,
मेरो घरमाथि मात्रै होइन सर, अहिले त तपाईँको घरमाथि पनि पुग्न लागिसक्यो। ऊ कुसादेवीको डाँडामा पुगिसक्यो, पनौतीतिर पुगिसके, बनेपा पुगिसके, धुलीखेल पुगिसके, पाँचखाल पुग्दैछन् होइन,
पुगिसक्यो, होइन? डोजर लगाइयो, पाँचखाल गइसकी छ, पाँचखालमा नि छ।
पाँचखाल पुग्दैछन्। अनिखेरि अनि तपाईँ घरमा चाहिँ पुग्न कति बेर?
अनि जम्मै त्यो होइन, त्यो काम छ। मैले भनेको राज्यले सुविधा सम्पन्न बनाऊ, घर बनाऊ, जनतालाई 100% ऋण देऊ, होइन? 30 वर्ष भुक्तानीमा देऊ। तपाईँ चाहिँ काठमाडौँमा एउटा घर किनेर जागिर खाएर बनाउने मान्छेले चाहिँ घर बनाउनलाई घडेरी पनि पैसा तिरेर किन्न पर्ने, अनि तपाईँले ब्याङ्कको किस्ता पनि तिर्न पर्ने, किस्ता नतिर्यादिन लिलाम गरेर बैङ्कले खाइदिने पनि, अनि सुकुम्बासी भएको मान्छेलाई चाहिँ पूर्जासहित घर चिट्टीको बनाएर राज्यले दिनुपर्ने। त्यसकारण सुकुम्बासीलाई पनि बासबाट वञ्चित गर्ने होइन, धनी भए पनि वञ्चित गर्ने होइन। बास राज्यले बनाएर 6 पैसा अहिले तिर, छैन पैसा 30 वर्ष भुक्तानी, 2% ब्याज, 100% ऋण। अनि को आवास बाहिर जान्छ? अनि राज्यले गर्दाखेरि कसरी गर्छ? खुल्ला क्षेत्र छोड्छ, उत्पादनशील भूमि छोड्छ, पहिरो जाने ठाउँमा गर्दैन, अनि त्यस पछाडि गएर डुबान हुने ठाउँमा गर्दैन। राज्यले गर्दाखेरि त धेरैवटा ठाउँ हुन्छ नि। अनि फेरि कन्स्ट्रक्सनलाई निगमन गरिदियो भनेदेखि त्यो एउटा कन्स्ट्रक्सन बिजनेस बन्छ, लाखौँ मान्छेको रोजगारी त्यहाँ सिर्जना हुन्छ, उसैले रोजगारी दिन्छ। अनि जनता छोराहरूले त्यसमा हामीहरूले जनतालाई गर्नुपर्ने खर्चहरूमा घाँसपासमा लगाउने पैसाहरू राज्यको भोट पनि मासिँदैन र जनताले पनि सुविधा पाउँछ। यो त गर्नुपर्छ नि। लिक्वान्डोले पनि तपाईँको सुरुका 10 जनालाई डिस्काउन्ट दिएर बेच्दाखेरि श्रीमतीको नाम आयो भनेर कथा र कहानी त सुनेको छ त हामीले। सिङ्गापुरमा पहिलो पटक बास दिने भनेर हाउसिङमा बनाउँदाखेरि लिक्वानोको श्रीमतीकै नाममा नाम निक्ल्यो भने पछाडि आफ्नोलाई चाहिँ डिस्काउन्ट रेटमा आफ्नै श्रीमती पारे भन्दाखेरि उनको निवेदन 7औं नम्बरमा परेको छ रे। पहिलो 10 जनालाई डिस्काउन्ट रेट दिएर रहेछ कम्पनीले, त्यो दिँदाखेरि 7औं नम्बरको दरखास्त के बुकिङ होल्डर मान्छे लिक्वानोको आफ्नै श्रीमती रहेछिन्। त्यसरी लिक्वान्डोलाई उनी 7औंमा पर्या हुनाले सबैलाई समान व्यवहार भनेर लिक्वान्डोको श्रीमतीले त्यो हाउसिङ जुन बुक गरेको थियो उनले डिस्काउन्ट रेटमा पाएको थिइन्। भनेपछि हामीले यो देशमा त्यो किसिमले गर्नु पर्थ्यो। अब अहिले के भयो, यो बस पार्कको त्यो दलदले बाटो, दलदलेमा बस्ती, हाम्रो गटारमा सागबारीमा खुल्लो बाँकी, तल्लो सागबारीमा डुबान क्षेत्र भएर पहिले राज्यले त्यहाँ आवासको लागि उपयुक्त छैन भनेर छुटाइदिया। नदी किनारका उसमा मनोहरातिर यताउति प्लटिङ गर्न दिया थिएन, नक्सा पासै हुँदैन थियो। अनि हनुमन्तेको छ नि, म जाँदाखेरि के भयो भनेदेखि अहिले बालकुमारी कोलोनी याद छ तपाईँलाई? बालकुमारी कोलोनीमा मैले 2061 साल 62 सालमा होला, 61 साल 62 सालमा मलाई दुईजना मान्छेले समातेर ऱ्याप ऱ्याप पारेर 7 दिनसम्म पेलेको थिएँ। थाहा छ कतिमा? थाहा छ?
कतिमा?
मसँग 8 लाख रुपियाँ पैसा थियो। 2 रोपनी जग्गा त यहाँ किन, बालकुमारी कोलोनीको किन, अनि तेरो 8 आना जग्गा आयोजनाले खान्छ, तँलाई 24 आना जग्गा फिर्ता हुन्छ, 4 लाख रुपियाँ रोपनीले जग्गा लिई भनेको थियो। त्यहाँ पिल्लर गाडेर हाइट उठाउने भनेको थियो होइन। मैले गएर लिन्छु भने पछाडि मैले मेरा काकालाई सोध्न गएको, के भन्यो भनेदेखि डुबिया देखाएको छैन यस्तो हनुमन्ते आउँदा राति राति डुब्छ नि त हनुमन्तेमा, त्यो डुब्नलाई के खेतको पैसा लिएर गएर तामाटा किने भएन खेत भात खानलाई, त्यो डुब्ने ठाउँ किन्नुपर्छ भनेर काकाले भने पछाडि मैले किनिनँ। अहिले आनाको जम्मा 60 लाख छ होइन, जम्मा 60 लाखमा पाइन्छ त्यहाँनिर जग्गा होइन।
आनाको 60 तामाघाटमा।
बालकुमारी कोलोनीको कुरो गर्दैछु म।
ए यहाँ?
यहाँ रोपनीको 4 लाख मैले नल्याएँ, 24 आना जग्गा आउँथ्यो भनेको 6 लाख रुपियाँ पर्थ्यो मलाई रोपनीको होइन। 8 लाख रुपियाँमा 1.5 रोपनी आए पछाडि कति पर्थ्यो? 5.5 लाख जति पर्न आउँथ्यो होइन, त्यति पर्थ्यो। त्यो दिन मलाई किन्न नदिए। 60 61 साल, 61 सालको कुरो हो, मसँग 8 लाख रुपियाँ त्यतिखेर थियो। मैले त्यही 8 लाख रुपियाँ पैसामा कहाँनिर या कोटेश्वरा 4 आना जग्गा किन्या होइन, त्यो किने पछाडि 4 महिनामा 4 लाख नाफा भयो। नाफा भए पछाडि त्यो महिनाभरि कुरेर 4 महिनामा एकचोटि आउँथ्यो, जम्मा 26,000 रुपियाँ पैसा हातमा आउने। 4 महिना पढाउँदा यस्तो पढाउँछ महिना, 4 महिना 4 लाख भनेपछि राजीनामा दिएर काठमाडौँ चिरिया मान्छे म।
यस्तै छ। हर्क साम्पाङलाई नि बालबालिका प्रयोग गरेको भनेर निर्वाचन आयोगमा उजुरी परेको रहेछ होइन। हर्क साम्पाङले उजुरीको जवाफ कडै दिएछन् कि मलाई अलिकति पढेर सुनाउँ जस्तो लाग्यो क्या।
के पढ्नुहोस् पढ्नुहोस्।
उजुरीमा भने जस्तो कुनै धारा उपधाराको उल्लङ्घन नगरेको जानकारी गराउँदै उपलब्ध गराइएको श्रव्य दृश्य सबै सत्य नहुने, साथै घटना र वस्तुको यथार्थभन्दा भिन्न नाटकीय मात्र हुन सक्ने अवस्थाको जानकारी गराउँदछु। साम्पाङले दिएको स्पष्टीकरणमा भनिएको छ, जस्तो कि केही दिन पहिले 52 करोड बुझेर निर्वाचन आयोगले एउटा दलको जिम्मा एउटा समूहलाई लगाएको भन्ने भ्रामक भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। बदनाम गराउन चाहने गरी अनेक प्रकारका प्रविधि लगाई बदनियतवश लगाइएको पनि हुनसक्छ। त्यसैले मलाई या श्रम संस्कृति पार्टीलाई कारवाही गरिनु हुँदैन भन्ने जानकारी निवेदन गर्दछु। कस्तो खतरा होइन, दिएको हेर्नु त, खतरा हो नि त होइन।
मजाले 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 यस्तो बौद्धिक मान्छेले किन छ्याछ्या भने
अनि यतिको होइन यति होइन यतिको मान्छे होइन चाहिन्छ क्या सर, यतिको मान्छे के विश्वास गर्नु न।
चाहिन्छ नचाहिने
जे कुरा पनि हस्, चिप्लो बोल्नेले बिगारेको देश हो नि सर, खस्रो बोल्नेले बिगारेको देश होइन के।
हो होइन, त्यो त होइन, त्यो होइन, त्यो त खस्रो बोल्ने मान्छेले जस्तो अहिले जम्मैले बौला भन्छन् दुर्गा प्रसाईसँग, त्यो मान्छेको पेटा सर्लक्कै खोलेर भनिदिने मान्छे हो होइन। म दुर्गा प्रसाईसँग नजिक हुँदाखेरि तपाईँले भने जस्तो तपाईँले हर्कलाई भेटेर आएर जसरी खोल्नुभयो, म दुर्गा प्रसाईसँग भेटिराख्ने भएको हुनाले नि दुर्गा प्रसाईले जतिवटा बाहिर फाल्छन् नि, यो बौलाले जे पाए त्यही फाल्यो भन्छ नि, स्पष्टसँग त्यसको प्रमाणसहित दिएर मान्छेले ती प्रमाण दिएर प्रमाणसहित सूचना दिया हुनाले सूचना उनले ढुक्क भए पछाडि प्रकाशित गर्ने, त्यही भएर उनका सूचना 2 महिना पछाडि मिल्छन्। भनिदिन बौला भन्छन्।
त्यो दुर्गा प्रसादले भनेको कुरा त सबै कुरा मिल्दै मिल्दै गएको छ।
मिल्दै मिल्दै जानुको कारण के हो भनेदेखि उनले सत्य सूचना पाए पछाडि भन्ने हो,
बालेन अब आउँछन्, बालेन आउँछन् यता भनेको बालेन आए, रवि छुट्छन् अब हेर्नु छ, ए रविलाई छुटाउँछन् भनेको रवि छुटे, रवि बालेन एकै ठाउँमा मिल्छन् भनेको मिले। तपाईँको अब यिनले के भनेका छन्, सुशीला कार्कीलाई अब राष्ट्रपति बनाउँछन् भनेका छन्, मलाई त्यो पनि मिल्छ जस्तो लाग्छ।
त्यो पनि मिल्छ 4 महिना पछाडि। 4 महिना त मिलेन, 24 महिना कुर्नु पऱ्यो होइन, अर्को चुनाव हुनुपर्छ नि त।
कसरी 24 महिना
5 वर्ष हो नि त कार्यकाल, त 2 कार्यकाल र 5 वर्ष हो नि त, वडाध्यक्ष जस्तै हो नि त राष्ट्रपतिको।
कसको?
नयाँ संसद आउँदैमा फेर्नु पर्दैन नि त उनलाई त, कार्यकालभन्दा 5 वर्ष पुग्नुभन्दा अगाडि निकाल्नलाई
दुई तिहाई घन्टे ग्याङले दुई तिहाई ल्यायो भने त फेरि हाल्छन् नि उनीहरूले।
2/3 लिएर आएर महाअभियोग लगाएर मात्रै झिक्न पाइन्छ। अनि 2/3 यहाँ अहिले सदनमा आएर राष्ट्रपति जितिँदैन,
उहाँ राष्ट्रपतिलाई के भन्छ,
2/3 लिएर आएर हटाउन सकिन्छ, राष्ट्रपति जिताउन सकिँदैन।
सेनाको ब्यारेकबाट घिसारेर कुट्छु भन्नेहरूले राष्ट्रपति राखिरहला नि त
कस्तो पाउँदैन नि, अनि अर्को निर्वाचित हुनु पऱ्यो नि त।
यिनीहरूलाई।
राष्ट्रपति निर्वाचन गर्नलाई के के चाहिन्छ थाहा छ? मेयर र उपमेयरहरूले भोट हाल्नुपर्छ, 40 हुन्छ तिनीहरूको मतभार, 48 हुन्छ प्रदेश सभाका व्यक्तिहरूको मतभार, अनि त्यसपछि गएर केन्द्रीय सांसदको 80 हुन्छ मतभार। केन्द्रीय सांसद मात्रैबाट उनीहरूले 200 सिट लिएर आयो भने पनि 8 दुना 16,000 मात्रै हुन्छ। जित्नलाई झन्डै 1 22 23 23 24 हजार भोट चाहिन्छ। हेर्नुहोस्, बुझ्नुभयो?
जे होस्, अब यो चुनावले पुरानाहरूको चाहिँ होइन पत्ता साफै गराउने भएन,
51% पुग्नुपर्छ। पुरानाहरूको चाहिँ यिनीहरूले एकदम यिनीहरूलाई चाहिँ माटै चटाउने भयो एकदम माटोमा।
माटोमा मिलाउने भयो।
तपाईँको अब कतिवटा त हर्क साम्पाङभन्दा कमजोर पनि बन्छन् पुराना ठुला भन्नेकाहरू। त्यो चाहिँ जनताले यसपालि देखाउँछन्। जनताले राज्यले र कानुनले यिनीहरूका कर्तुतका बारेमा छानबिन र छलफल गरेर कारबाही नगरे हुनाले जनताले यसपालि घन्टी र माटो खोजी खोजी चाटो अब मान्छेले त्यो चाहिँ हो फेरि।
Thank you very much.